ऊ चाहिँ किताबको नाउँ नि है।
किताब के? चदेखि ह कस्तो मिलाएर राख्नु भयो?
ह।
त्यस्तो गऱ्यो भने चदेखि हसम्म।
यसरी खोज्दाखेरि पाइयो नि त, होइन?
जस्तै कि उयो कुनको भयो?
यो स र म।
स। हँ?
आधा स र
म।
म, यो मको भयो। अब मको भन्ने बित्तिकै ट्याक्क पाइन्छ।
अब यहाँ
पहिले आउँदा सरको यो रुममा बेड थिएन, अहिले बेड थप्नु भएछ, ठाउँ अपुग भएर।
महेश सर, भयो, अब धेरै खोल्नु परेन।
हस्, हस्। ल, यो चाहिँ हो नेपाल सम्बन्धी चाहिँ अङ्ग्रेजी किताबहरूको माथि छ।
ल।
यहाँ चाहिँ के अक्षरदेखि त्यहाँदेखि आएको थियो, स्लेभरीदेखि, Slavery and Unfree Labour Nepal.
in
Tribal Ethnography of Nepal है, यस्तो हो। यहाँ चाहिँ अब एउटा चाहिँ देखाइदेऊ। यो चाहिँ हातले लेखेको किताबहरू।
हातले लेखेका किताबहरू।
तलको जस्तै।
हजुर।
र हाम्रो हरिवंश पुराण छ नि।
हजुर।
यो चाहिँ हो बङ्गाली अक्षरमा।
हजुरले बङ्गाली भाषा नि आउँछ?
होइन, मलाई अलिअलि आउँछ, तर यो हाम्रो सङ्ग्रहमा छ भने नि मैले।
हजुरले कतिवटा भाषा आउँछ र?
छ सातवटा आउँछ।
आमा, कति धेरै।
यो चाहिँ पात्रोहरू यो हो।
कति सालको पात्रो सर?
हामी कहाँ त्यो हातले लेखेका पात्राहरू र चाहिँ बिचबिचमा त त्यो टुक्रिया छ र यो चाहिँ 400 वर्षदेखिका छन्।
400 वर्षदेखिका पात्रो छन्। क्यालेन्डर।
400 वर्ष अगाडिको।
400 वर्ष।
400 वर्ष अगाडिको पात्रो।
हातले लेखेको हुन्छ।
ल।
छाप्ने मेसिन।
हामी अर्को कोठामा जाउँ महेश सर।
हस्, ल ल।
हजुरको लाइब्रेरी हुन्थ्यो नि धेरै।
महेश सर आफैमा एकजना जिउँदो इतिहास हुनुहुन्छ। हामीले महेश सरको अनुहार मात्रै हेरेर पनि धेरै कुरा पढ्न सक्छौँ, सिक्न सक्छौँ, जान्न सक्छौँ,
यहाँ राखेर पढाउने हो कि पढ्न आयो भने यहाँको किताब पढ्ने भनेर भन्नुभयो भने यो कोठामा राखेर पढाउने।
उत्प्रेरणा लिन सक्छौँ।
यो कोठामा चाहिँ म चाहिँ बसेर काम गर्छु।
ए ओ हो र?
अरू कोही आउनुभयो भने पनि।
सँगै काम गर्नु पऱ्यो भने पनि हामी।
कसरी गर्नुहुन्छ काम चाहिँ?
हँ?
उठेर, बसेर?
होइन होइन, बसेर नि।
हजुर हजुर।
हाम्रो काम चाहिँ के गर्नुहुन्छ?
लेख्ने।
लेख्ने बुकहरू?
हजुर हजुर।
भाग 231।
खालि कागज ल्याएन, यहाँ महेश सरलाई एउटा चाहिँ यसो महेश सरको हस्तलिखितमा एउटा नाम लेख्नु पायो भने
छैन छैन कागज।
हजुरले यहाँ बसेर चाहिँ यसो देखिनु पऱ्यो है। माधव प्रसाद तिवारी।